त्यो बोध कथा म तपाईँलाई दुईटा सेयर गर्न चाहन्छु। मैले कि एउटा जङ्गल छ, जङ्गलको बिचमा ठुलो चौर छ, वरिपरि विकराल जङ्गल छ। एउटा हरिण, गर्भवती हरिण बच्चा पाउनका लागि ऊ प्रसव वेदनामा छ। प्रसव वेदनाको पीडा हामीलाई भन्दा महिलालाई बढी थाहा हुन्छ। प्रसव वेदनामा छ, बच्चा आधा निस्किएको छ हरिणको, तर उसको ठिक अगाडिपट्टि एउटा बाघले उसलाई आक्रमण गर्छ। के गर्नुहुन्छ त्यो बेला? मान्नुहोस् तपाईँ त्यहाँ आफू हुनुहुन्छ, बाघले आक्रमण गर्छ, हरिणले अपोजिट दिशामा भाग्न खोज्छ, तर अर्को दिशामा के हुन्छ? एउटा सिकारी धनुषकाँड ताकेर बसिरहेछ। अब दुईटा बाटा बन्द भए, अर्को दिशामा भाग्न खोज्छ, त्यहाँ ठुलो नदी छ जहाँ हाम फाल्यो भने मर्छ। अब एउटा दिशा बाँकी छ, त्यतातिर जङ्गल छ, आगो लागिरहेको छ। हामी यस्तो पीडामा जुनसुकै बेला पर्न सक्छौँ। त्यो बेला हरिणले के गर्छ? तपाईँमै के गर्नुहुन्थ्यो? लड्न खोज्नुहुन्थ्यो, भाग्न खोज्नुहुन्थ्यो, बुद्धि विवेक सबै प्रयोग गर्नुहुन्थ्यो। तर कतिपय यस्ता अवस्था आउँछन् त्यहाँ तपाईँको बुद्धि, तपाईँको पैसा, तपाईँको सम्पत्ति, तपाईँको प्रतिष्ठा केहीले पनि काम दिँदैन। हो, त्यो बेला हामीले यो सृष्टिको नियम, रुल अफ नेचर, जसलाई भगवान भन्छन्, परमात्मा भन्छन्, नाम जेसुकै रहे आत्मसमर्पण गरिदिने। मेरो आत्मा त रहेनछ। जब हामीले आफ्नो बुद्धि विवेकभन्दा परको तत्त्वमा आत्मसमर्पण गर्छौँ, तब यो नेचरले तपाईँलाई काख लिन्छ। के हुन्छ त्यतिखेर? अकस्मात गड्याङ गुडुङ चट्याङ पर्छ। त्यो चट्याङको बिजुलीबाट जुन बिजुली चम्किन्छ, त्यो बिजुलीको चम्काइले जुन एउटा दिशामा सिकारी धनुषकाँड ताकिरहेको थियो ऊ आत्तिन्छ र मिसफायर भएर हरिणलाई ताकिरहेको त्यो धनुषकाँड झुकिएर बाघलाई लाग्छ र बाघ मर्छ। सिकारीले के ठान्छ? बाघ घाइते भयो, यसले मलाई टोक्छ, सिकारी भाग्छ। दुईटा बाटा खुल्ला भए। अकस्मात पानी पर्छ, आगो निप्छ एकापट्टिको, ठुलो हावा हुन्डरी चल्छ, ठुला रुखहरू ढल्छन् र पुल बन्छ खोलाको बिचमा, अनि सुरक्षित रूपमा त्यो हरिणले आफ्नो बच्चालाई जन्म दिन्छ। हाम्रा जीवनमा आइपर्ने यस्ता घटनाहरूलाई हामीले रुल अफ नेचर, जीवनमा योग, ध्यान यस्ता चिजलाई स्वीकार गर्यौँ भने यी जीवनमा आइपर्ने अवश्यम्भावी, तर कतिखेर आउँछन् थाहा छैन, यस्ता घटनाबाट हामी मोटिभेट हुन्छौँ, आत्मविश्वास बढ्छ। म यही कामना गर्दछु। र विशेषतः ईशान बाबुको नाममा जुन ट्रस्ट खोलिएको छ, यसबाट हामी जे जे सेवाका काम गर्छौँ भन्दैछौँ, ती सेवाहरू दूर दराजमा पुगुन्। यस्ता सम्मान र सेवाका कामहरू नर्मली हाम्रो सम्बन्ध सम्पर्क, मैले चिने मान्छे को छ, मिडियामा कसलाई दिँदा नाम आउँछ, यस्ता हिसाबले मात्रै वितरण गरिएको देखिएको छ। यदि ईशानको चेतनालाई, हाम्रा मृत व्यक्तित्वहरूको आत्मालाई शान्ति दिने हो भने दूर दराज जसले यो सुविधा प्राप्त गरेको छैन त्यस्ताका हातमा पुगोस्, म यही कामना गर्न चाहन्छु। र अन्तिममा नबचाउन सके, गम्भीर विषय छ, तर गम्भीर विषयलाई पनि हामीले नर्मलाइज गर्नुपर्छ। जुन तपाईँको हातमै छैन, चिन्ता लिएर के गर्नुहुन्छ? यसबाट चिन्तन गरेर पोजिटिभ भाइब उत्पन्न गर्ने हो। र शीर्षक त भइहाल्यो, म चाहन्थेँ यदि यो गीतको शीर्षक मैले भएको भए मैले तिमीलाई बचाएँ बाबु यो राख्न सक्थेँ, किनभने भौतिक शरीर त मर्छ, पञ्चभूत महातत्त्वले बनेको शरीर, मासु जमिनमा जान्छ, तेज आकाशमा जान्छ, वायु वायुमा मिसिन्छ, अग्नि अग्निमा जान्छ, तर जुन चेतना हुन्छ, हुन त मुख्यमन्त्री कमरेड हुनुहुन्छ, मार्क्सवादले आत्मा सात्मा मान्दैन होइन, आजकल मेरो मार्क्सवाद पुरै हल्लिएर अध्यात्मतिर लागेको छ। म देउता सेउता मान्दिनँ, तर प्लेन हल्लियो भने भित्रबाट राम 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 आइहाल्छ। भूत प्रेतमा मलाई पटक्कै विश्वास छैन, तर राति 12 बजे चिहान गाडीमा जाँदा म सक्दैन। मैले जोड्न खोजेको यो भौतिक शरीर यो हाम्रो हातमा छैन, यो प्रकृतिको नियम हो, तर चेतना जीवित रहन्छ, पूर्वको विज्ञानले यो भन्छ। त्यसले गर्दा मान्छेलाई बचाउने भनेकै उसका सपनालाई अरूमा ट्रान्सफर गर्ने हो।